नमस्कार है, सबभन्दा पहिला त धन्यवाद छ भाइको जयगाउँ भोइस च्यानललाई हाम्रो यसरी आइदिनु भयो। र विशेष के भन्नु चाहन्छु भने आज World Anti Drugs Day little ट्राफिकिङको मुद्दा लिएर आज विश्व देशभरि नै, सारा देशभरि नै आज एउटा दिवस मनाउने गर्छ। र दिवस मनाउने मेन कारण के हो भन्दाखेरि हाम्रो देशहरूमा, हाम्रो ठाउँहरूमा, पुरो विश्वमा नै ड्रग्सको रोकथाम कसरी गर्न सकिन्छ, ड्रग्स स्मग्लिङलाई कसरी रोकथाम गर्न सकिन्छ, त्यसको मेन उद्देश्य लिएर चाहिँ आज यो एन्टी ड्रग्स डे मनाइने गर्छ। र हामी जयगाउँ ब्लेस फाउन्डेसनले चाहिँ आजको दिनमा यसको यो दिवस चाहिँ हामीले एकदमै भव्य रूपले मनायौँ। हामीले गुलाबी भवनमा नै पनि हामीले एकदमै भव्य रूपमा प्रोफेसनल तरिकाले हामीले यो कुरालाई गरेको थियौँ। र मैले यसको लागि भाइको मिडियाको माध्यमबाट, सहायताबाट हामीले धेरै भिडियोहरू पनि गऱ्यौँ, सबैजनालाई हामीले अवेर पनि गरेको थियौँ, इन्भिटेसन पनि गरेको थियौँ। तर दुर्भाग्यवश हाम्रो ठाउँको मान्छेहरूले सायद समय छैन, सायद व्यस्त छ है, म जान्दिनँ त्यो के छ, तर काहीँ न काहीँ यो चिजको दुःख चाहिँ सबै परिवारले भोगिरहनु भएको छ। एडिक्सन भन्ने कुरा सबै परिवारको जग्गा, सबैको घरमा कोही न कसैले भोगिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकछिन भाइ, यो गाडीहरू अलिक साइड गर्नु लगाउनु। त्यस कारणले गर्दाखेरि चाहिँ आज एन्टी ड्रग्स डेको उपलक्ष्यमा हामीले के भन्न चाहे, जसले पनि ड्रग्स खाँदैछ, जसले पनि नसा गर्दैछ, त्यो नसा गर्ने मान्छेलाई चाहिँ हाम्रो सोसाइटीले कस्तो प्रकारले उसलाई हेर्ने र कस्तो प्रकारले उनीहरूलाई मद्दत गर्दै जाँदा हाम्रो सोसाइटीमा पनि आस्ते आस्ते मद्दत पुग्न सक्छ भन्ने कुराले चाहिँ हामीले सम्झाउने कोसिस के गरेको थियो भन्दाखेरि यो जुन चाहिँ एडिक्सन छ, एडिक्सन भनेको चाहिँ एउटा बिमारी मात्रै हो। एडिक्सनलाई चाहिँ के भन्छ, WHOले यसलाई चाहिँ के गरेको छ, प्रमाण गरेर यो चाहिँ एउटा ब्रेन डिजिज मात्रै हो भनेर भनेको छ भने अब यो डिजिज बिमारीको इलाज त के हुन्छ, हस्पिटलमा हुन्छ। तर हामी जयगाउँ ब्लेस फाउन्डेसन रिहेबिलिटेसनले चाहिँ यसलाई कस्तो प्रकारले इलाज गराउँछु भन्दाखेरि चाहिँ सबभन्दा पहिला कुरा फिजिकल कुरा आयो। अनि फिजिकल कुराको चाहिँ के हुन्छ भने ड्रग्स खाएपछिको जुन चाहिँ विड्रल हुन्छ त्यसलाई चाहिँ के हुन्छ भने हामीले गर्ने होइन, त्यो डक्टरले गर्छ। अनि त्यो पछिको अरू एउटा CBT भनेर भन्छ, क्यारेक्टर है, त्यो कुराहरूलाई हाम्रो क्यारेक्टर बिहेभियर थेरापी भन्छ है, कम्युनिटी बिहेभियर थेरापी भन्छ। हाम्रो पुरा टिम मिलेर आफ्नो आफ्नो सानो सानो व्यवहार पनि काम गर्दै उसलाई काउन्सिलिङ, स्पोर्ट्स या अरू अरू धेरै कुराहरू छ, त्यो कुराहरू गर्दै गर्दै हामी अगाडि बढाउँछौँ। तर आजको दिनमा हामीले यो कुरोलाई चाहिँ म्यासेज गरेर किन फैलाउनु चाहिरहेको छु भन्दाखेरि हेर्नु, रिह्याब सेन्टरले कति गर्छ, कतिजना निस्केर फेरि खान्छ, कतिजना सुध्रिन्छ। तर हामीलाई चाहिएको कुरो चाहिँ के हो भन्दाखेरि हाम्रो ठाउँहरूमा हामीलाई OST centre चाहियो, काउन्सिलिङ सेन्टर चाहियो, ड्रपिङ सेन्टरहरू चाहियो, जसले चाहिँ हामीले एकअर्कालाई मद्दत गर्ने एउटा प्रोसेसलाई चाहिँ हामीले जग्गासम्म पुगाउनुको लागि चाहिँ हामीले एउटा कोसिस गरेँ। तर हामी के 10-15 जनाले कोसिस गरेर हुँदैन नि त। सो आजको दिनमा मैले समाजलाई बुझाउन कोसिस के गरेको भन्दाखेरि एडिक्सन, it is an addiction भनेको चाहिँ ड्रग खाने केटा चाहिँ कुनै घिनलाग्दो मान्छे होइन, ड्रग खाने केटा चाहिँ एकदमै पागल जस्तो मान्छे होइन। तर ड्रग्स खाने मान्छे चाहिँ के हुन्छ नि, आज दिनमा काहीँ न काहीँ एउटा बिमारीमा फसिरहेको छ होइन। यो त गोटी खाने केटा, ए यो त ब्राउन खाने केटा, यसले चोरेको, यसले यो गरेको भनेर हामी देख्छौँ। तर त्यहीँनिर तपाईँले रक्सी खाने मान्छेले बेहोरा देखाउँछ त के भन्छ, बिचरा नखाँदा त भगवान् जस्तै छ नि भन्छ। तर एउटा ड्रग खाने मान्छेले अलिकति बेहोरा देखायो भने बिचरा कहिले आउँछ, आउँदैन। फल्ना यो तो यो तो यो भनेर उसलाई हामीले नाम दिइरहेको छु। तर रक्सी खाने पनि बिमारी हो, ड्रग खाने पनि बिमारी हो, मातेपछि बेहोरा दुईजनाको एउटै हुन्छ। तर आजको दिनमा ड्रग एडिक्टले चाहिँ किन त्यो सिम्पति पाएको छैन, किन भन्दाखेरि चाहिँ हाम्रो जग्गाहरूमा मान्छेहरू हाम्रै ठाउँको ठुलाबडाहरू सिभिलाइज भएको छैन। अनि यस कारणले आजको दिन मैले एउटा मेसेज बाँड्न चाह्यो, एडिक्सन कुनै एउटा घिनलाग्दो क्राइम होइन कुनै हो, त्यो एउटा बिमारी भएको कारणले जब मान्छे लतमा फस्छ, फसेपछि चाहिँ मान्छे मजबुर भएर उसले मोबाइल छिनतै गर्छ, चोर्छ, कसैलाई छिनतै गरेर कहाँ जान्छ बिचरा, ऊ गएर ड्रग्सै किन्नु जान्छ। हो, त्यस कारणले गर्दा यो चिजलाई रोकथाम गर्नको लागि, एज अ क्राइम रोकथाम गर्नु, एज अ आफ्नो सोसाइटीको नानीहरूलाई बचाउनुको लागि चाहिँ हामीले एउटा मुहिम लिएर काम गर्नुपर्छ। ठुलो मुहिम केही पनि गर्नु पर्दैन, प्रत्येक एउटा घरको मान्छेले बुझ्नुपर्छ। हेर्नुहोस्, हामीले आफ्नो छोराछोरीलाई कहाँबाट बिगारेको भन्दा जब छोराले पहिला खाएर आयो, आमाले बाउलाई भनेन, चुप्पु लागेर सुत, अब भोलि भल भनिदिन्छु भनेको थियो, बाउले पिट्छ। त्यो मायामा छोराले एडभान्टेज पायो अनि छोरा बिग्रियो। सो आस्ते आस्ते काहीँ न काहीँ गएर हाम्रो जग्गाहरू हेर्नु कस्तो बिग्रिसकिसक्यो, कस्तो नाश भइसक्यो। सो प्रत्येक एउटा घरको मान्छेले बुझ्नुपर्छ है, आजको दिनमा नसा गर्ने मान्छे चाहिँ एउटा बिमारीमा मात्रै फँसेको हो है, त्यो मान्छे कुनै घिनलाग्दो मान्छे होइन, उसलाई एउटा जिन्दगी जिउने मौका दिनुपर्छ। अनि उसलाई इलाजको लागि हामी ब्लेस फाउन्डेसन हामी बसेको छौँ, हामी मात्रै नभए अरू अरू ठाउँहरू पनि छ, कहीँ पनि गएर इलाजमा उसलाई राख्नु सक्नुहुन्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट जब उनीहरू बसेर आएर फर्केर कहाँ आउँछ, त्यही इन्भाइरोमेन्टमा जहाँनिर प्रब्लम छ, त्यो इन्भाइरोमेन्टबाट पनि हेल्प गर्नुको लागि के हुन्छ भने आफ्टर केयरको लागि हामीलाई थुप्रै एउटा प्रोसेसहरू छ, जसको लागि चाहिँ हामीले एउटा मुद्दा उठाएको होइन, तर हामीले एउटा के गरे म्यासेज क्यारी गरेको, रिकभरी is possible. जब हामीहरू नखाइकन बस्नु सक्छ भने अरू पनि त नखाइकन बस्नु सक्छ, तर त्यसको लागि प्रोसेस चाहिन्छ। त्यसकै लागि मात्रै आज हामीले यो म्यासेज क्यारी गर्दैछौँ।
हजुरको पुरा परिचय।
मेरो नाम सन्जोग दर्जी, म जयगाउँ, अनि म एउटा रिकभरिङ एडिक्ट, अनि म जयगाउँ ब्लेस फाउन्डेसनको फाउन्डर डाइरेक्टर।